जनसमुदायहरू, नेपाली काङ्ग्रेसका सम्पूर्ण अग्रज महानुभावहरू एवं नेपाल विद्यार्थी सङ्घ, महिला सङ्घ, तरुण दल लगायत नेपाली काङ्ग्रेसमा आस्थावान सम्पूर्ण तमाम आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूलाई यस नेपाल तरुण दल एवं नेपाल विद्यार्थी सङ्घ, महिला सङ्घको नेतृत्वमा भइरहेको यो मसाल जुलुसमा सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। हाम्रो जुन हामीले चाहेको उद्देश्य आज हामीले यस विरोध सभामा मार्फत साङ्केतिक रूपमा विरोध जनाइसकेका छौँ साथीहरू। त्यसैले अब सम्पूर्ण आदरणीय युवा साथीहरू, तरुण साथीहरू, महिला आदरणीय दिदीबहिनीहरू सम्पूर्णलाई यो नेतृत्वमा अग्रमोर्चामा रही यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हृदयत आभार एवं धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल तरुण दल रेसुङ्गा नगरपालिकाका नगर सभापति आदरणीय कृष्ण पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य आदरणीय सुदर्शन खनालज्यूलाई पनि यस र सम्पूर्ण यहाँ उपस्थित आदरणीय तरुणजी एवं नेपाल विद्यार्थी सङ्घका समस्त आदरणीय साथीहरूलाई यस मोर्चामा ऐक्यबद्धता दिँदै यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै नेपाल तरुण दलको तर्फदेखि केही कुरा राखिदिनु हुन नेपाल तरुण दलका नेता एवं क्षेत्रीय सभापति आदरणीय झविन्द्र अर्यालज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
के हो? को आयो फेरि?
आदरणीय जनसमुदायहरू, नेपाली काङ्ग्रेसका सम्पूर्ण अग्रज महानुभावहरू एवं नेपाल विद्यार्थी सङ्घ, महिला सङ्घ, तरुण दल लगायत नेपाली काङ्ग्रेसमा आस्थावान सम्पूर्ण तमाम आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूलाई यस नेपाल तरुण दल एवं नेपाल विद्यार्थी सङ्घ महिला सङ्घको नेतृत्व भइरहेको यो मसाल जुलुसमा सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। हाम्रो जुन हामीले चाहेको उद्देश्य आज हामीले यो विरोध सभामा मार्फत साङ्केतिक रूपमा विरोध जनाउन चाहेका छौँ साथीहरू।
पसल छ। पब्लिक चल्छ।
त्यसैले अब सम्पूर्ण आदरणीय युवा साथीहरू, तरुण साथीहरू, महिला आदरणीय दिदीबहिनीहरू सम्पूर्णलाई यो नेतृत्वमा आफ्नो मोर्चामा रही यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हृदयका आभार एवं धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल तरुण दल लेसुका नगरपालिकाका सभापति आदरणीय कृष्ण पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विष्णु यहीँ छ क्या हेर्न। मेरो मुख आउनु।
त्यसै गरी नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य आदरणीय सुदर्शन खनालज्यूलाई पनि यस
हात्ती भाइ कहाँ गए?
सबैलाई जय नेपाल। र सम्पूर्ण यहाँ उपस्थित आदरणीय तरुणजी एवं नेपाल विद्यार्थी सङ्घका समस्त आदरणीय साथीहरूलाई यस मोर्चामा ऐक्यबद्धता दिँदै यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै नेपाल तरुण दलको तर्फदेखि केही कुरा राखिदिनु हुन
अलि राम्रो देखिँदै के फोटो पार्न
नेपाल तरुण दलका नेता एवं क्षेत्रीय सभापति आदरणीय झविन्द्र अर्यालज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हात्ती भाइ कहाँ मऱ्यो यार? त्यही हो किन ए उहाँ बोलाएर नि त। यत्ने कतै होला नि त। उति ऊ हान्छ त किन्दै भाषण हात्ती
खै तर त
एल्जन ओ जिरे यहाँ न यहाँ हो एल्जन हात्ती
विरोध कार्यक्रम, यो मसाल जुलुसमा उपस्थित सम्पूर्ण नेविसंघका पदाधिकारीज्यूहरू, नेपाल तरुण दलका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण तरुण साथीहरू र महिला सङ्घका अध्यक्ष लगायत सम्पूर्ण जिल्लाका महिला सङ्घका दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत नेपाल तरुण दलका साथीहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु।
एल्जन कहाँ गयो त? यहाँ न धुवेर मोबाइल पा।
जय नेपाल। आदरणीय उपस्थित महानुभावहरू, आज हामी यो नलायक सरकार विरुद्ध हामी मसाल जुलुस देशव्यापी रूपमा 77 जिल्लामा हामी अगाडि बढाएका छौँ। यसैको सिलसिलामा हामी शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन चर्काउँदै गर्दा केही केपीका आउरे बाउरेहरूले हामीमाथि हस्तक्षेप गर्नुभएको छ। आदरणीय उपस्थित महानुभावहरू, हामी शान्तिपूर्ण जुलुस, शान्तिपूर्ण विरोध गर्दा गर्दै पनि तपाईँहरू हातपात गर्न अगाडि बढ्नुभयो, हस्तक्षेप गर्नुभयो। खबरदारी गर्न चाहन्छु कि नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घले यसको घोर विरोध गर्न चाहन्छ र हामी भनेका छौँ 75 जिल्लामा हामी शान्तिपूर्ण तरिकाले मसाल जुलुस निकाल्दै गर्दा आज गुल्मी जिल्लामा हामीमाथि हस्तक्षेप भएको छ। यो हस्तक्षेपलाई हामी घोर विरोध गरेर यसको विरुद्ध लड्न तयार छौँ र नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, महिला सङ्घ, सबै नेपाली काङ्ग्रेसका बहादुरी सङ्गठनहरू नेपाली काङ्ग्रेसलाई सशक्त बनाएर यो केपी सरकारलाई हामी रोडबाटै ढाल्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र यो सरकारले गरेका नलायक कामको विरुद्ध भोलि हामी सडकमा उत्रिँदैछौँ। हामी नेपाली काङ्ग्रेस गुल्मी जिल्लाले सशक्त रूपमा भोलि सडक तताउनेछ र हामी भोलि पनि फेरि यही सरकार विरुद्ध हामी उत्रिनेछौँ र धेरै कुरा नभनिकन भोलि सबै यो तरुण, यो नेविसंघ, यो महिला सङ्घ यही गुल्मी जिल्लालाई तताउनको लागि उपस्थित हुनुहोला भन्दै मेरा दुई चार शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व झविन्द्र अर्यालज्यूलाई। यसै गरी आज नेपालका महिला मात्र होइन, आज यहाँ विद्यार्थीहरू मात्र होइन, आज नेपालका अधिराज्यभरिका नेपाली आमा, नेपाल आमाका सन्ततिहरू आज खुसी साथ बाँच्न पाइरहेका छैनन्। यदि यो अवस्था अझै लम्बिँदै गयो भने यो आन्दोलनलाई मोर्चामा हामी अगाडि बढाउन बाध्य यो बाध्यता हामीलाई सिर्जना गर्न नपरोस् भन्दै आफ्ना केही कुरा राखिदिनु न नेपाल महिला सङ्घकी क्षेत्रीय सभापति पार्वता गौतमज्यूलाई आफ्ना भनाइ राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
यस आजको यो हाम्रो राँके जुलुस मसाल जुलुसको सहभागी गराउने हाम्रा तरुण दलका सभापति भाइहरू र हाम्रा नेविसंघका केन्द्रीय सभापति र हाम्रा जिल्ला सभापति भाइहरू र हामी महिला सङ्घका सम्पूर्ण महिला दिदीबहिनीहरू र नेपाली काङ्ग्रेसको भातृ सङ्गठनका अग्रजहरू, हामी सम्पूर्ण यो सरकारप्रति, यसले नलायक सरकारले हामीप्रति हर कुरामा बङ्गी, हर कुरामा नलायक काम गरेको कारणले हामी सरकार विरुद्ध मसाल जुलुस लिएर हिँड्दै गर्दा प्रहरीले हस्तक्षेप गरेकोमा यो प्रहरी दमन मुर्दाबाद भन्ने म जुनै बेला पनि भाइयो, प्रहरी जमान भाइयो, हजुरहरूको वर्दीसित हामी हजुरहरूसित लडेका छैनौँ। हामी सरकार समक्ष लडेका हौँ। हामी तपाईँहरू हामीलाई दमन नगर्नुहोस् भनेर मैले हर बखत भन्छु। अहिले पनि मैले इन्सपेक्टर साहबलाई गएर मैले कतिपटक उहाँलाई समाएँ, किन हजुरहरूप्रति हामीलाई हस्तक्षेप गर्दै हुनुहुन्छ भनेर मैले भने। तर तपाईँहरूको वर्दी भनेको के हो भने जुन सरकार आउँछ त्यो सरकारतिर दुगुर्ने वर्दी हो। तर तपाईँहरूलाई हामीले शान्तिपूर्वक हाम्रा भाइ बहिनी सबैजना हामी दिदीबहिनी भाइहरू हिँड्दै गर्दा हजुरहरूलाई दमन गर्दाखेरि त्यो पालामा पालो हामीले तपाईँहरूलाई एक दिनेका छौँ। यो खबरदारी गराउँछ तपाईँहरूलाई। हामीले पनि तपाईँहरूलाई 24 घन्टा लाएर कुनै न कुनै ठाउँमा केही त्यस्तै ठाउँमा हाम्रो नि बेला आउँदाखेरि तपाईँहरूलाई त्यस्तै गराउने अवस्था हाम्रो आउने छ। यो बुझ्दै गर्नुहोला। हामी यही आन्दोलनबाट प्रजातन्त्र सफल हासिल गरेको हो र हामीले यही मञ्चबाट हामीले 5 नम्बर प्रदेशको आन्दोलन गरेर हासिल गरेको हो। हामीले 5 नम्बर प्रदेशकोमा हामी भित्र जाँदै गर्दा नि प्रहरी भाइहरूले दमन गरेर हामीलाई लाठीचार्ज तर तपाईँहरूको जागिर हो, तर तपाईँहरूले दमन गर्ने जागिर होइन, लाठीचार्ज गर्ने तपाईँहरूका परिवार पाल्ने जागिर हो भने हामीलाई तपाईँले आफ्नो साइडबाट हिँडेकोलाई तपाईँले त्यो गर्नु पाउने नै छैन।
हामीलाई नि हो।
त्यो गर्नुभयो भने तपाईँहरूका वर्दीलाई हामीले इज्जत राख्ने छैनौँ। जे भन्नु त्यो गर्नु भाइहरू, नेवी सङ्घ भाइहरू भन्दै म नेवी महिला सङ्घको तर्फबाट ल म सबैलाई जय नेपाल भन्छु।
त्यसै गरी नेपाल विद्यार्थी सङ्घका जिल्ला कार्यवाहक सभापति आदरणीय रविन्द्र पाण्डेज्यूलाई आफ्ना केही भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन पोखरेलज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका नेतागणहरू, नेपाल तरुण दल, नेपाल महिला सङ्घ लगायतका यो सङ्घर्षको मैदानमा उत्रिनुभएका नेपाल विद्यार्थी सम्पूर्ण साथीहरूमा मेरो हृदयको धरातलदेखि जय नेपालको न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु जय नेपाल। आज हामी हिजो राजाका विरुद्ध हामी लड्यौँ, हिजो हामी राजाका राणाका विरुद्ध हामी लड्यौँ, हिजो राजाका गोलीसँग हामी लडाएनौँ, राजाका बन्दुकसँग हामी लडाएनौँ। आज हामी त्यही अधिनायकवादी कम्युनिस्ट शासनका व्यवस्थाका विरुद्ध लड्न हामी यहाँ तयार भएका छौँ। म सुरुमै खबरदार गर्न चाहन्छु, इतिहास साक्षी छ, यदि हाम्रा शान्तिपूर्ण भएका कुनै पनि कार्यक्रमहरूलाई तपाईँले हस्तक्षेप गर्न खोज्यो भने इतिहास हेरे हुन्छ। हामी प्रतिकारको मैदानमा हामी सधैँ उत्रिएका छौँ, टाउकोमा कफन बाँधेर हामी प्रतिकारको मैदानमा उत्रिने। हिजो हामीले राजाको शिरपेचलाई सङ्ग्रहालयमा थन्काएर आएका छौँ। खबरदार, हामी पञ्चायती व्यवस्थालाई हामीले थन्काएर आएका छौँ भने यो अधिनायकवादको शिरपेच हामीले थन्काउन नपरोस्, म यो चेतावनी पनि दिन चाहन्छु। आज यो सरकार मार्सी चामलको भरमा, मार्सी चामलमा बिकेर जुन एउटा सत्याग्रह डाक्टर गोविन्द केसी जस्तो एउटा सत्यको पक्षमा लड्नेहरूको मागलाई अवहेलना गरिकन एउटा मार्सी चामलको भरमा लत्याएर यो जुन चिकित्सा शिक्षा विधेयक पारित गरेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आज यो देशमा निर्मला पन्त जस्ता बहिनीहरू दिन प्रतिदिन बलात्कार हुँदा, बलात्कारपछि हत्या हुँदा यो सरकार मौन छ। यसको सङ्केत के हो भन्दा यो सरकार दिन प्रतिदिन अधिनायकवादतर्फ उन्मुख छ। यसका विरुद्ध लड्नका लागि नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ सबै लड्नका लागि तयार छ भन्ने कुरा मैले यहाँबाट उद्घोष गर्न चाहन्छु। हामीले एउटा यो आज एउटा उदाहरण मात्र दिएको, यदि सरकारका यस्ता गतिविधि रोकिएनन् भने भोलिका दिनमा आन्दोलनको आँधी पनि ल्याउने चेतावनी दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाल विद्यार्थी सङ्घ लुम्बिनीका कार्यवाहक सभापति रविन्द्र।
सभापति भाइहरू र हाम्रा नेवी सङ्घका केन्द्रीय सभापति र हाम्रा जिल्ला सभापति भाइहरू र हामी महिला सङ्घका सम्पूर्ण महिला दिदीबहिनीहरू र नेपाली काङ्ग्रेसको भातृ सङ्गठनका अग्रजहरू, हामी सम्पूर्ण यो सरकारप्रति, यसले नलायक सरकारले हामीप्रति हर कुरामा महँगी, हर कुरामा नलायक काम गरेको कारणले हामी सरकार विरुद्ध मसाल जुलुस लिएर हिँड्दै गर्दा प्रहरीले हस्तक्षेप गरेकोमा यो प्रहरी दमन मुर्दाबाद भन्ने म जुनै बेला पनि भन्न तयार छु। मैले जुनै बेला पनि भाइ हो, प्रहरी जमान भाइ हो, हजुरहरूको वर्दीसित हामी हजुरहरूसित लडेका छैनौँ। हामी सरकार समक्ष लडेका हौँ। हामी तपाईँहरू हामीलाई दमन नगर्नुहोस् भनेर मैले हर बखत भन्छु। अहिले पनि मैले इन्सपेक्टर साहबलाई गएर मैले कतिपटक उहाँलाई समाएँ, किन हजुरहरूप्रति हामीलाई हस्तक्षेप गर्दै हुनुहुन्छ भनेर मैले भने। तर तपाईँहरूको वर्दी भनेको के हो भने जुन सरकार आउँछ त्यो सरकारतिर दुकुर्ने वर्दी हो। तर तपाईँहरूलाई हामीले शान्तिपूर्वक हाम्रा भाइ बहिनी सबैजना हामी दिदीबहिनी भाइहरू हिँड्दै गर्दा हजुरहरूलाई दमन गर्दाखेरि त्यो पालामा पालो हामीले तपाईँहरूलाई एक एक चिनेका छौँ। यो खबरदारी गराउँछौँ तपाईँहरूलाई। हामीले पनि तपाईँहरूलाई 24 घन्टा लाएर कुनै न कुनै ठाउँमा त्यस्तै ठाउँमा हाम्रो नि बेला आउँदाखेरि तपाईँहरूलाई त्यस्तै गराउने अवस्था हाम्रो आउने छ। यो बुझ्दै गर्नुहोला। हामी यही आन्दोलनबाट प्रजातन्त्र सफल हासिल गरेको हो र हामीले यही मञ्चबाट हामीले 5 नम्बर प्रदेशको आन्दोलन गरेर हासिल गरेको हो। हामीले 5 नम्बर प्रदेशकोमा हामी भित्र जाँदै गर्दा नि प्रहरी भाइहरूले दमन गरेर हामीलाई लाठीचार्ज गर्नुभएको थियो। तर तपाईँहरूको जागिर भयो, तर तपाईँहरूले दमन गर्ने जागिर होइन, लाठीचार्ज गर्ने जागिर होइन, तपाईँहरूका परिवार पाल्ने जागिर हो भने हामीलाई तपाईँले आफ्नो साइडबाट हिँडेकोलाई तपाईँहरूले त्यो गर्न पाउने नै छैन। त्यो गर्नुभयो भने तपाईँहरूका वर्दीलाई हामीले इज्जत राख्ने छैनौँ। जे भन्नु त्यो गर्न तयार हुनेछ भन्दै म नेवी महिला सङ्घको तर्फबाट ल म सबैलाई जय नेपाल भन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई। यसै गरी नेपाल विद्यार्थी सङ्घका जिल्ला कार्यवाहक सभापति आदरणीय रविन्द्र पाण्डेज्यूलाई आफ्ना केही भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन पोखरेलज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका नेतागणहरू, नेपाल तरुण दल, नेपाल महिला सङ्घ लगायतका यो सङ्घर्षको मैदानमा उत्रिनुभएका नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरूमा मेरो हृदयको धरातलदेखि जय नेपालको न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु जय नेपाल। आज हामी हिजो राजाका विरुद्ध हामी लड्यौँ, हिजो हामी राजाका राणाका विरुद्ध हामी लड्यौँ, हिजो राजाका गोलीसँग हामी डराएनौँ, राजाका बन्दुकसँग हामी लडाएनौँ। आज हामी त्यही अधिनायकवादी कम्युनिस्ट शासनका व्यवस्थाका विरुद्ध लड्न हामी यहाँ तयार भएका छौँ। म सुरुमै खबरदार गर्न चाहन्छु, इतिहास साक्षी छ। यदि हाम्रा शान्तिपूर्ण भएका कुनै पनि कार्यक्रममा तपाईँले हस्तक्षेप गर्न खोज्यो भने इतिहास हेरे हुन्छ। हामी प्रतिकारको मैदानमा हामी सधैँ उत्रिएका छौँ। टाउकोमा कफन बाँधेर हामी प्रतिकारको मैदानमा उत्रिने चेतावनी पनि म दिन चाहन्छु। आज हिजो हामीले राजाको शिरपेचलाई सङ्ग्रहालयमा थन्काएर आएका छौँ। खबरदार, हामी पञ्चायती व्यवस्थालाई हामीले थन्काएर आएका छौँ भने यो अधिनायकवादको शिरपेच हामीले थन्काउन नपरोस्, म यो चेतावनी पनि दिन चाहन्छु। आज यो सरकार वार्षिक चामलको भरमा, वार्षिक चामलमा बिकेर जुन एउटा सत्याग्रह डाक्टर गोविन्द केसी जस्तो एउटा सत्यको पक्षमा लड्नेहरूको मागलाई अवहेलना गरिकन एउटा मार्सी चामलको भरमा लत्याएर यो जुन चिकित्सा शिक्षा विधेयक पारित गरेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आज यो देशमा निर्मला पन्त जस्ता बहिनीहरू दिन प्रतिदिन बलात्कार हुँदा बलात्कारपछि हत्या हुँदै यो सरकार मौन छ। यसको सङ्केत के हो भन्दा यो सरकार दिन प्रतिदिन अधिनायकवादतर्फ उन्मुख छ। यसका विरुद्ध लड्नका लागि नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ सबै लड्नका लागि तयार छ भन्ने कुरा मैले यहाँबाट उद्घोष गर्न चाहन्छु। हामीले एउटा यो आज एउटा उदाहरण मात्र दिएको, यदि सरकारका यस्ता गतिविधि रोकिएनन् भने भोलिका दिनमा आन्दोलनको आँधी बेरी ल्याउने चेतावनी दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै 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 धन्यवाद नेपाल विद्यार्थी सङ्घ गुल्मीका कार्यवाहक सभापति रविन्द्र पाण्डेज्यूलाई। आज हामी त्यसैले सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई नेपाली काङ्ग्रेस गुल्मीले आयोजना गरेको भोलिको विराट विरोध सभामा ठिक 11 बजे उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै यो अतिथि नायकवादी सरकारले गरेको निर्मला पन्तको बलात्कारपछि हत्या जस्तै आज नेपालका चेलीहरू, नेपालका आमाहरूले जुन आँसु बगाउनु भएको छ, त्यो आँसुको मूल्य खोज्नको लागि सम्पूर्ण गुल्मीवासी आमा बुढा दाजुभाइ दिदीबहिनीहरूलाई भोलिको विरोध र्यालीमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै नेपाल तरुण दलका रेसुङ्गा नगरपालिकाका सभापति आदरणीय दाईलाई यो कार्यक्रम समापन गरिदिनु हुन, कृष्ण पाण्डे दाईले आदरणीय यो कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय नेपाल।
भोलिको लागि भन्नु होला है तपाईँ।
हस् त, धन्यवाद। यस कार्यक्रममा यो अधिनायकवादी सरकारको विरुद्धमा सडक आन्दोलनमा उत्रिनुभएका आदरणीय नेविसंघ साथीहरू, आदरणीय तरुण दलका आदरणीय अध्यक्षज्यू, नेविसंघका केन्द्रीय सदस्यज्यू, महिला सङ्घका अध्यक्षज्यू, क्षेत्रीय सभापतिज्यू र हाम्रा नेपाली काङ्ग्रेसका सम्पूर्ण अग्रज आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल तरुण दलको नगर तरुण दलको तर्फदेखि सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल, जय नेपाल। आज हामी यस नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घले यस अधिनायकवादी सरकारको विरुद्धमा, महँगी, भ्रष्टाचार, बलात्कारी सरकारको विरुद्धमा आज हामीले राँके जुलुस निकालेर यस सरकारले आँखा बन्द गरेर बसेको सरकारलाई हामीले राँके जुलुसबाट आँखा देखाउन गइरहेका थियौँ। यस आँखा देखाउने क्रममा जुन सुरक्षाकर्मीबाट हामीलाई दमन गर्ने प्रयत्न गरियो, त्यो कदापि हामीबाट स्वीकार्य हुने छैन। यो आज जुन दमन गरियो यो कदाचित भोलि नहोस्। यस दमनको विरुद्धमा भोलि नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ यो दमन भयो भने त्यसको प्रतिकार गर्न हामी पछि हट्ने छैनौँ भन्ने म यस मञ्चबाट चेतावनी दिन चाहन्छु। यस नलायकवादी सरकार जुन केपी ओली सरकारको जुन महँगी र भ्रष्टाचार बलात्कारको सरकार छ, यसमा सुरक्षाकर्मी दाजुभाइहरूले जुन तपाईँहरूले नेपाल सरकारको नेपाली जनताको राजस्वबाट तलब खानुभएको छ, यो सम्पूर्ण नेपाली नागरिकहरूको राजस्वबाट खाएको तलब हो। सम्पूर्ण जनतालाई तपाईँहरूले न्यायोचित तरिकाले हेर्नुपर्छ भन्ने हामी नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घको आह्वान हो। र यस कार्यक्रममा हाम्रो भोलि हुने विद्यार्थी सम्पूर्णको विरोध सभामा सम्पूर्ण नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाली काङ्ग्रेस शुभेच्छक संस्थाहरूलाई यस हाम्रो विरोध सभामा सहभागी भइदिनु हुन भोलिको 11 बजे सहभागी भइदिनुका लागि म विनम्र अनुरोध गर्दछु। र हामी हजुरहरूको यो जुन दमन भयो यसको बारेमा म नगर कमिटीको तर्फको अध्यक्षको तर्फदेखि घोर विरोधको भर्सना गर्दै नेपाली काङ्ग्रेस, नेपाल महिला सङ्घलाई यसमा सशक्त भएर प्रतिकारमा उत्रनको लागि पनि यही मञ्चबाट अपिल गर्न चाहन्छु। र हामी भोलिका हुने दिनमा हाम्रो सशक्त आन्दोलन भोलि विरोध सभामा सबैलाई सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यस सभालाई यही विसर्जन भएको घोषणा गर्दै यस सभाबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।